गर्दैछ ढुक ढुक्की मुटुको।
कति अलक्षिणको आरी भेटाउन पुगेछु नि प्रभु।
आँखा छोपी नरो भनी भन्नु पर्या छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
तपाईँले खास यो गीत, यो मेडली किन चुज गर्नुभयो अनि किन केटीकै गीत चुज गर्नुभयो, एकचोटि हामीलाई यसो भनिदिनुहोस् न।
सबैभन्दा ठुलो चाहना मेरो के थियो भने केटी भएर एक दिन डान्स गरेर आफूले पनि हेरौँ न कस्तो हुँदो रहेछ।
ए, यो रहेछ नि त।
यो बचपनदेखिको मेरो सपना थियो जुन आज साकार हुन गयो मेरो डान्स युनिभर्समा।
Thank you. फर्स्टमा त तपाईँले आसामलाई रिप्रेजेन्ट गरेर यहाँ आउनु भएको छ, हाम्रो लागि यो नै ठुलो कुरा हो। जुन उद्देश्य छ इन्ट्रा फाउन्डेसनको, त्यो केही हदसम्म तपाईँद्वारा पनि हामी धेरै नजिक पुगेको हामीले आभास गरेका छौँ। तर यति भन्दै गर्दाखेरि पनि तपाईँले जतिवटा गीतमा प्रस्तुति दिनुभयो, विभिन्न किसिमका भावनाहरू समेट्नु भएको थियो। एकैचोटि मिक्स गर्न खोज्दाखेरि चाहिँ बरु एउटा मात्र गीत चुज गरेर एउटा खालको भावना मात्र प्रेजेन्ट गरिदिनु भएको भए अझ सजिलो हुन्थ्यो कि as a judge, as an audience हेर्दा अझ मजा आउँथ्यो कि जस्तो लाग्यो। किनभने धेरै चिज गर्न खोज्दाखेरि कहिलेकाहीँ चाहिँ सोचे जस्तो चिजहरू अलि निस्किँदैन। यदि तपाईँ 25मा पुग्नुभयो भने चाहिँ तपाईँबाट अझै हामीले बेटर पर्फर्मेन्स, बेटर खालको सङ सेलेक्सन अनि एउटा ब्युटिफुल कोरियोग्राफी, त्यो एक्सपेक्टेसन गरेका छौँ हामीले। र अझै अलिकति रिहर्सल पनि कमी हो कि, कतै कतै बिटहरू धेरै छुटिरहेको हो कि जस्तो खालको पनि महसुस भइरहेको थियो। तपाईँलाई हामी सबैले स्कोर दिइसकेका छौँ, सेलेक्सनमा पर्नुभयो लिडर बोर्ड मार्फत आफ्नो स्कोरको थ्रु भने चाहिँ तपाईँ अझै बढी मेहनत गरेर आइदिनुहोस् भन्ने हामी सबैजनाको चाहना छ। Thank you so much.
Thank you. म यहाँ अर्को एउटा कुरा भन्न चाहन्छु। आसाममा यति खुसी लाग्यो कि नेपाली नबुझे पनि सबैले अहिले यो मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स हेरिराख्नु भएको छ।
वाह, वाह, वाह।
मलाई आउने बेला पनि मैले चिनेको थिइनँ, तर कता कता मेरो भिडियोहरू सेयर भएर उनीहरूले कन्ट्याक्ट गर्नुभयो कसरी भएपछि, र आसामका धेरै न्युज च्यानलहरूले पनि यो प्रयासलाई उहाँहरूले शुभकामना दिनुभएको छ। অসমীয়াত ক'ম, সমূহ অসমবাসীলৈ মই এই মঞ্চৰ পৰা আপোনালোক সকলোলৈ ধন্যবাদ জনাইছোঁ। যিহেতু মই অসমৰ সন্তান, অসমত ডাঙৰ দীঘল হ'লোঁ, আজি মই এই ইণ্টাৰনেশ্যনেল প্লেটফৰ্মত আহি পেলাই মই যিটো নাচি আছোঁ আৰু আপোনালোকে যিটো মোক সাহস আৰু প্ৰেৰণা দিছে আৰু এই আশীৰ্বাদ সদায় পাই থাকিম বুলি মই আশা ৰাখিলোঁ। मैले भन्न खोजेको चाहिँ के हो भने तपाईँहरूले मलाई जुन माया र आशीर्वाद दिइराख्नु भएको छ, तपाईँहरूको माया र आशीर्वादले म यहाँ आइपुगेँ र अझै यसरी नै पाइराखौँ भन्ने चाहना हो मेरो। अन्तमा आज जे भए पनि म एउटा पुरुष थिएँ, तर आज म पुरुष होइन, म आफूलाई फिल गर्दैछु एउटी नारी र तिनजना सरसँग म डान्स गर्न चाहन्छु।
গাড়ীৰ প্ৰয়োজন। চাৰিচকীয়া বাহন এখন লোৱাৰ নিশ্চয়কৈ মন। যদি আপোনাৰ বাজেট কম, তেন্তে আপোনাৰ কাষত আছে অন্য এক অপশ্যন। আপোনাৰ কাষত আছে ব্যৱহৃত কাৰৰ ডিলাৰ। UD Motors, য'ত থাকিব উন্নত মানৰ লগতে আপুনি মনে বিচৰা গাড়ীখন, য'ত থাকিব চেল, পাৰ্চেজ, ৰিফাইনেন্স, এক্সচেঞ্জ, ইঞ্চুৰেঞ্চকে আদি কৰি সকলোখিনি সুবিধা। গতিকে দেৰি কিহৰ? আজিয়ে ভিজিট কৰক UD মটৰ্ছত। ঠিকনা: Borbari, VIP Road, 6 Mile, Guwahati, pin code 781036। যোগাযোগ নম্বৰ 9854128338 অথবা 8638116781 অথবা 7002713594।